घरबेटीको बदमासी खोतल्ने हो भने उठ्न सक्छ महिनाकै करोडौं राजस्व। घरबहाल हुन्छ 50,000 अनि सम्झौता बन्छ 5,000को। उद्देश्य एकमात्र कर छली। महिनाको 50,000को दरले भाडा उठाउँदा घरबहाल कर 10% दरले हुन्छ 5,000 अनि महिनाको 60,000। तर सम्झौता बन्छ 5-6 हजारको अनि कर देखिन्छ 500, अर्थात् वर्षको जम्मा 6,000। 60,000मा 6,000 तिरियो, बाँकी 54,000 छली भयो। यस्तो गर्ने घरबेटीहरूलाई खोज्ने मात्र हो भने राज्यलाई महिनाकै करोडौं राजस्व उठ्न सक्छ। अब कुरा उठ्छ, यो खोज्न सजिलो छ त? एकदम सजिलो छ। यसका दुई तरिका छन्। एक त घरबहाल कति लिएको छ भन्ने घरबेटीको खातामा रकम हेर्ने, भाडा तिर्नेले अझ कम्पनीले तिर्ने भाडा त ब्याङ्क खातामा गएको हुन्छ नै, त्यहाँबाट ट्र्याक गर्ने र बाँकी छल भएको कर उठाउने। अर्को भनेको क्यासमा भाडा लिने दिने गर्न नदिने। यसै पनि अलि ठुलो खर्च क्यासमा गर्न देशका विभिन्न कानुनले दिँदैन। घरबेटीको हकमा पनि यसरी छली भएको थुप्रै कर उठाउन सकिन्छ। कर छल्ने घरबेटीहरूबाट राज्यले उठाउन सक्छ अरबौं जरिवाना। बढी भाडा लिने तर कम भाडा देखाएर कम कर तिर्ने घरबेटीहरूको पुरानै बदमासी हो। प्रचलित कानुन अनुसार यो राजस्व छली हो, गम्भीर कसुर हो। यस्तो बेला कुन कानुन आकर्षित हुन्छ त? कर अधिकृतले कर छली भएको छ वा छैन भन्ने हेर्न सक्छ अनि जति कर छली भएको छ त्यसको ब्याज र जरिवाना समेत घरबेटीबाट उठाउन सक्छ। घरबेटीहरूले वर्षौंदेखि घरबहाल कर कम देखाएर कर छली गरिरहेका छन्। यस्तो हकमा करको जरिवाना र ब्याजसहित असुलेर घरबेटीहरूबाट कर छलीको रकम उठाउन सकिन्छ। राज्यलाई अहिले पैसा चाहिएको छ। पैसा चाहिएकै कारण थुप्रै ठाउँमा कर बढाउने काम भएको छ। हिजो प्रधानमन्त्री बालेन शाहले पनि अहिले राज्यलाई पैसा चाहिएको छ भन्ने कुरा उद्धृत नै गर्नुभएको छ। तर घरबेटीले गर्ने कर छली मात्र कम गर्ने हो भने सिस्टम पनि बस्छ, करोडौँ मात्र होइन अरबौँ कर उठ्छ। घरबेटी कि बालवाला, घरबहाल कर तिर्ने कसले हो? आजकल काठमाडौँ लगायत देशका मुख्य सहरका घरबेटीहरूले घर बहाल कर बालवालालाई नै तिराउने गरेका छन्, जुन गलत छ। किनकि आय घरबेटीको भएको हो, बालवालाको त खर्च हो। खर्चमा कर होइन, कर भनेको आम्दानीमा लाग्ने कुरा हो। त्यसैले घरबहाल कर घरबेटीले नै तिर्नुपर्ने हो। तर राज्यले घरबेटीको यो बदमासी नहेर्दा अहिले थुप्रै बालवालाहरू विशेष गरी कम्पनीहरू मारमा परेका छन्। घरबेटीले कर पनि आफै तिर्नु भनेर बालवालालाई भन्ने गर्दा त्यसको सिधा मारमा भाडामा बस्नेहरू पर्ने गरेका छन्। यसै पनि धेरै घरबेटीले कर छल्छन्, त्यसमाथि बालमै बस्नेलाई कर तिराउँछन्। यो त व्यथितिको पनि हद भएन र।